Hello, good morning guys, good morning एकदम है। फुल, यो पात पतिङ्गर, यो हरियाली, यो रुख सबैलाई। पोखराको अहिले त डाँडा हिमाल त अलिकति देखिया रहेछ, माछापुच्छ्रेको टुप्पा। अनि त्यो सबैलाई गुड मर्निङ समस्तमा है। अब चाहिँ हामी डे 2 इन पोखरा। अब चाहिँ चर्च जान्छ सबैभन्दा सुरुमा, अनि हिजोकै ठाउँमा, ब्याक टु हिजोकै ठाउँमा। अनि त्यस पछाडि अनि हामी बाँकी आजको दिनमा यताउता के के गर्ने सबै कुराहरू गर्छौँ होइन। अनि हिजो चाहिँ अब आउने बित्तिकै हामी एकछिन भिडियो एडिटिङ भयो, त्यस पछाडि फेरि बिहान उठियो, बिहान उठेर भिडियो एडिटिङ पनि गरियो। उठ्नलाई साह्रै झ्याउ लागेको थियो, उठ्न मन थिएन, तैपनि उठ्नै पर्यो होइन, उठ्नुपर्छ, रमाइलो छ यो उठाइमा चाहिँ। So let's go. ल गाइज, पोखरामा नि जाम चाहिँ हुन्छ गाइज। ल जाम खुल्यो, जाम खुल्यो होइन।
ल ट्याक्कै हामी चोकमा आइपुग्यो होइन।
ल अब हामी यहाँ आइसकेका छौँ। अब सानो एउटा कामले बाहिर निस्किनु लाग्छ होइन। आमेन माइकल, के अरे होइन सुन न, के अरे दौडेर हिँड न, नत्र त्यस्तै लाग्छ भने होइन। के अरे तिमीलाई यति समयपछि मसँग भेट्दा कतिको खुसी छौ तिमी?
म एकदम गर्वान्वित फिल भएको छ मलाई, गर्वान्वित।
जति पायो त्यति बेला भेट्न पाउँदैनौ हेर होइन, कस्तो लागिरहेछ भन्ने कुरा के मसँग भेट्दा होइन?
धेरै इम्पोर्टेन्ट पर्सन छ।
खुसीको चरम सीमा नागिसक्यो।
चरम पुगिसक्यो तिम्रो सीमा नागेर।
चरम, चरम।
ल ल ठिक छ, चरम चरम हुनुपर्छ, ठिकै छ। ल अब एकछिनमा हामी जान्छौँ, अनि भित्र अनि एकछिन वर्सिप सुरु भइसक्यो, छिटो छिटो गर्नुपर्छ है।
मानिस जातिलाई पनि आफ्नै हातले रच्ने तपाईँ हुनुहुन्छ। हामीले ठुला ठुला सोचेका थोकहरूभन्दा प्रभु तपाईँ अति नै महान हुनुहुन्छ। कतिचोटि हाम्रो सोचहरू सीमित छन् तपाईँको महानता देख्नलाई प्रभु, तर यस बिहान हामी तपाईँको महानताको घोषणा गर्दछौँ। मानिसको विचार भन्दा हुनुहुन्छ सृष्टिभन्दा अघि, राजाहरूभन्दा। प्रभुलाई भेटिदे, देऊ प्रभुलाई भेटिदे, देऊ प्रभुलाई भेटिदे, देऊ प्रभुलाई भेटिदे। जुन नापले तिमीलाई दिन्छ, सोही नापले तिमीलाई दिइनेछ। देऊ प्रभुलाई भेटिदे। देऊ उदार चित्तले, उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ, देऊ उदार चित्तले देऊ। जुन नापले तिमीलाई दिन्छ, सोही नापले तिमीलाई दिइनेछ। देऊ प्रभुलाई भेटिदेऊ।
यसरी मानिसले हामीहरूलाई ख्रीष्टका सेवक र परमेश्वरका रहस्यहरूका भण्डारे ठान्नु पर्दछ। त्यसबाहेक यो आवश्यक छ कि भण्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ। तर तिमीहरूबाट वा मानिसको कुनै अदालतबाट मेरो इन्साफ हुनु, यो त मेरो निम्ति अति सानो कुरा हो। म आफै पनि आफ्नो इन्साफ गर्दिनँ। मेरो आफ्नै विरुद्धमा केही छ भन्ने मलाई थाहा छैन, तर त्यसले मलाई निर्दोष साबित गर्दैन। मेरो न्याय गर्ने त प्रभु नै हुनुहुन्छ। यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर। प्रभु आउन्जेल पर्ख। उहाँले अँध्यारोमा लुकेका कुराहरूलाई प्रकाशमा ल्याउनुहुनेछ र मानिसका हृदयका अभिप्रायहरू प्रकट गरिदिनुहुनेछ। तब हरेक मानिसले परमेश्वरबाट प्रशंसा पाउनेछ। भाइ हो, मैले आफ्नो र अपोल्लोसको उदाहरण दिएर तिमीहरूका भलाइको निम्ति यी सब कुरा लेखेको छु, ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सिक र तिमीहरूमध्ये कोही पनि एक अर्काको विरुद्धमा घमण्डले नफुल। किनभने अरूहरूभन्दा तिमीहरू कुन कुरामा फरक छौ? तिमीहरूसित के छ जो तिमीहरूले पाएका होइनौ? अनि तिमीहरूले त्यो पाएका छौ भने त्यो चाहिँ वरदान होइन जस्तै गरी किन तिमीहरू घमण्डले फुल्दछौ? 8 पद, तिमीहरू तृप्त भइसकेका छौ, तिमीहरू धनी भइसकेका छौ, हामी बिना नै तिमीहरू राजा भएका छौ। तिमीहरूले साँच्चै राज्य गरेका भए हुन्थ्यो, ताकि हामी पनि तिमीहरूसँगै राज्य गर्न सकौँ। किनभने मलाई यस्तो लाग्दछ, परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि दर्शनमा राख्नु भएको छ। किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। हामी ख्रिस्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रिस्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूको आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाई खाँदैछौँ र घरविहीन छौँ। आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ। अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाफ दिन्छौँ। अहिलेसम्म हामी संसारको फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। तिमीहरूलाई शर्ममा पार्नलाई यी कुरा मैले लेखेको होइन, तर मेरा प्यारा बालकहरूलाई जस्तै अर्ती दिनलाई हो। किनकि ख्रिस्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रिस्ट येशूमा म तिमीहरूका पिता बने। यसकारण तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ भनी म तिमीहरूलाई आग्रह गर्दछु। यसैले तिमीहरू कहाँ तिमोथीलाई पठाउँदैछु। तिनी प्रभुमा मेरा प्यारा र विश्वासी छोरा हुन्। मैले सबै ठाउँमा सारा मण्डलीमा सिकाए बमोजिम ख्रिस्टमा मेरो जीवन कस्तो छ सो तिनले तिमीहरूलाई सम्झना गराउनेछन्। म तिमीहरू कहाँ नआउने भन्ठानेर कतिजना अहङ्कारी भएका छन्, तर प्रभुको इच्छा भयो भने म तिमीहरू कहाँ चाँडै आउनेछु। र ती अहङ्कारी मानिसहरूको कुरा होइन, तर तिनीहरूको शक्ति चाहिँ के रहेछ त्यसको पत्ता लगाउनेछु। किनकि परमेश्वरको राज्य कुरामा होइन, तर शक्तिमा हुन्छ। तिमीहरू के इच्छा गर्छौ? म तिमीहरू कहाँ छडी लिएर आऊँ कि नम्रताको आत्मामा प्रेम साथ? हुन्छ, परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो मेरो रगतमा भएको नयाँ करार हो। रोटीबाट खाएपछि तपाईँहरू पनि यसबाट पिउन सक्नुहुनेछ। बाँड्नेहरू तपाईँहरूको अगाडि आउनुहुनेछ। रोटी तपाईँहरू आफै समाएर लिनुहोला र कचौरा पनि आफैले समाएर पिउन सक्नुहुनेछ। हामी प्रार्थना गर्छौँ, देशमा शान्ति, सुव्यवस्था, सुशासन होस्, असल व्यक्तिहरूले जित्न सकुन्, यो हाम्रो प्रार्थना र इच्छा हुनुपर्छ। र पाएसम्म असल व्यक्ति, सक्षम व्यक्ति, सुयोग्य व्यक्ति हुन सक्यो भने त अझै परमेश्वरको डर भयमा जिउने व्यक्तिलाई हामी भोट दिन सकौँ, त्यस्तो व्यक्ति पाउन सकौँ भनेर प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँलाई जो देखाउनुहुन्छ भएका मध्ये बेस छानेर, अब नभएको त कहाँ खोज्ने, भएको मध्ये बेस खोजेर छाप लगाइदिनुहोस्। हरेक व्यक्तिको आफ्नो अधिकार हो, गोप्य मतदान हो। मण्डलीले यसलाई भनेको छ भन्ने कुरा छैन। हामीमा पनि फरक विचार हुनसक्छ। यस्तो हामी यसलाई दिउँ यसपटक भनेर सल्लाह गर्न थाल्यो भने फाटो आउँछ, किनभने सबैको 100% एक मत हुँदैन। कोहीले कोही ठिक देख्छ, कोहीले कोही ठिक देख्छ, कोही कतैतिर विचार गरेको हुन्छ। त्यसो हुँदा हामी सबै स्वतन्त्र छौँ, प्रार्थनासहित मतदान गर्नुहोला। मण्डलीको कुनै पनि निर्णय र मण्डलीले एउटा पार्टीको पछि लाग्ने भन्ने कुरो चाहिँ हुँदैन।
अनि हामी सबैले सल्लाह दियौँ, आफ्नो आफ्नो चिनेकोहरू हुन्छ, लिङ्क हुन्छ, आउनु चाहन्छन्, भेट्नु चाहन्छन्, प्रचार गर्न चाहन्छन्, समय माग्छन्। हामी चर्च कम्पाउन्डमा चाहिँ कुनै पनि पार्टीको प्रचार प्रसार गर्दैनौँ। व्यक्तिगत रूपमा विश्वासीहरू कसैसित कुनै पार्टीमा हुनुहुन्छ, ठिक छ, राजनीतिमा विश्वासी लाग्नै हुँदैन भन्ने छैन। हामी असल राजनीति गर्नेहरू पनि हुनुपर्छ क्रिस्चियन समुदायमा, मण्डलीमा। तर विशेष गरी पास्टर अगुवाहरू अलिकति हामी होसियारी पनि हौँ, हामी तटस्थ भएको राम्रो। आफ्नो मताधिकार गोप्य रूपमा जसलाई दिए पनि हामी खुलेर एउटा पार्टीको झन्डा लिएर हिँड्दा ए यो अगुवाहरू त यो पार्टीको रहेछ, यो चर्च त यो पार्टीको रहेछ भन्ने सन्देश नजाओस्। चर्चलाई हामी जोगाउँ राजनीतिबाट है। अनि हामी देशको नागरिक, सचेत नागरिक हौँ। हामी राजनीतिमा हामी आदर गर्छौँ, प्रार्थना गर्छौँ। प्रार्थना गर्नुहोस्, आफ्नो इच्छाले भोट दिनुहोस्। मण्डलीको कुनै पनि भोट दिनलाई यो पार्टी, त्यो पार्टी, यो व्यक्ति भन्ने निर्णय छैन। यो चाहिँ मैले हजुरहरूलाई जानकारी र एउटा सेयरिङ गरेको है।
ल हेलो सबैजनालाई फेरि पनि जय मसी। समर्पण भाइलाई पनि यहाँ पोखरामा एकदम भेटियो है, एकदम जय मसी। अनि भाइ अब तिमीलाई कस्तो लागेको छ त मसँग भेट्न पाउँदा? अनि दानियल दाई फेरि पनि यहाँनिर अगाडि। अब हिजो बेलुका भेटेपछि अनि आज बिहान पनि मसँग भेट्न पाउँदा कस्तो लाग्छ?
एकदम खुसी लाग्यो। म पनि भाइरल हुन्छु
दिक्क लाग्छ भन्नु न।
होइन, मलाई खुसी लाग्यो।
दिक्क लाग्छ। दिक्क चाहिँ कस्तो मान्छेहरूलाई यस्तो होइन, यस्तो मान्छे आउँदा चाहिँ अलिक दिक्क लाग्छ। ठिक छ। डेनिस, तिम्रो नाम के हो?
त्यो फुल नेम भन न, फुल नेम।
ओके ल, हाम्रो दानियल दाईको छोरो हुनुहुन्छ हाम्रो डेनिस चाहिँ। तिमीले मादल बजाएको अघि तिमीले हो? के बजाउँछौ तिमीले? किबोर्ड। ओ, अरू केही भन्नु छ?
केही छैन, अब धन्यवाद तपाईँहरूलाई, तपाईँहरूले मलाई देख्न पाउनुभयो, त्यसको लागि म खुसी छु। तपाईँ नि खुसी हुनु।
ए भयो, धेरै नबोल, ल जाउँ, ल ल जाउँ।
ल के भन्नु ह?
अब जाउँ।